घाम लागिरहेको छ जस्ट हैन। Back to my new vlog. आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ आज कहाँ गइरहेको छु भन्दाखेरि हिजो पनि धान काटेको, आज पनि धान काट्नु भनेको छ। आज चाहिँ फेरि म एक्लै छु। हिजोको दाइ चाहिँ आज खेताला जानुभएको छ अर्काहरूको, त्यही भएर म चाहिँ एक्लै धान काट्नु परेछ गाइसहरू। कति म चाहिँ 11 बजी हिँडेँ होला, बिहान कोचिङ गएर 9 बजी आएर खानासाना खाँदा खाँदा 11 बजिहाल्यो। अब चाहिँ सो गाइसहरू म चाहिँ धान काट्नु गइरहेको छु। धान चाहिँ बबालै लागिरहेछ।
रहेछ गाइजहरू, लास्ट घाम लागिरहेको छ जस्ट होइन। अनि हाम्रो चाहिँ यहाँनिर मैले यति धेरै काटिसकेँ। मैले चाहिँ उहाँ परनिर पुर्याउनु पर्ने हुन्छ यो आजलाई, यहाँ पर। त्यो चाहिँ अब म अहिले पुर्याउँछु, काट्दै काट्दै जाउँ न। यहाँ चाहिँ लास्ट हिलो रहेछ, अनि त्यही भएर मैले भर्खर खुट्टाहरू पनि धोएर आएँ। अब फेरि उता काट्नुपर्ने छ, उता चाहिँ हिलो छैन, यता चाहिँ हिलो रहेछ। बबालै घाम लागिरहेको छ भनौँ न। सो गाइज अब चाहिँ म घर जानु पर्ला होइन। अब चाहिँ आधी उति भइसक्यो, 11 बजी काटेको 2 बजिसक्यो, 2-3 घन्टा लागिसक्यो यत्रो काट्नुलाई पनि होइन। अझै बाँकी छ यतातिर काट्नु। अनि यत्रो काटिसकेँ मैले, चट्ट लगाएर यता देख्न सक्नुहुन्छ। उहाँदेखि यहाँसम्म काटिसकेँ मैले, 2-3 घन्टा जति भइसक्यो। अब चाहिँ म खाजा खानु जानुपर्ने हुन्छ घर, अनि यहाँ फेरि काट्नुपर्ने हुन्छ। अब चाहिँ टन्नै छ क्या, यहाँ चाहिँ ठुलो ठुलो यस्तो पुरै फिजिएको छ क्या यो ठाउँ। त्यहाँ चाहिँ निकै टाइम लाग्छ होला।
लास्ट गाह्रो छ यार यो। तर यो धान चाहिँ एउटा एउटा रोपेको, तर कति धेरै गाछ आउँदो रहेछ कि कुन धान हो मलाई चाहिँ थाहा छैन। तर एउटा एउटा रोप्नु भएको थियो, तर कत्रो ठुल्ठुलो गाछ क्या, दुई दुई झ्याङ काट्दै एक मुठी हुन्छ। अनि त्यही भएर अलिक ढिलो हुँदो रहेछ कि काट्नु, ठुल्ठुलो झ्याङ छ कि, त्यही भएर। सो गाइज अब चाहिँ म घर गएर खाजासाजा खाएर आउनुपर्ने हुन्छ। गाइज म चाहिँ खाजा पनि खाएर झरिसकेँ। अनि हाम्रो यता पनि धानहरू सब पाकिसक्यो। यता यतातिर देख्न सक्नुहुन्छ धान पाकेर पुरै। यहाँ चाहिँ बबाल फलेछ। अनि यता पनि छ हाम्रो बाटोतिर। यो चाहिँ अब 2-4 दिनमा काट्नुपर्छ होला। हाम्रो चाहिँ अलिक टाढो टाढोको चाहिँ अलिक छिटो छिटो काट्नुपर्छ कि, किनभने सबै बादल स्याक हान्छ नि त, त्यही भएर हो गाइजहरू। अनि यता पनि हाम्रो काटिसक्यो गाइज। आज चाहिँ काटेर सकियो टक्कसँग होइन। फाइनली गाइज यत्रो गरा काट्नु सकियो, देख्न सक्नुहुन्छ यता। अनि यता सबतिर स्याक भयो होइन। सो गाइज आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। आजको भिडियो त्यतिकै इन हुनेछ।